नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेरिराख्नु भएको छ। आजको टपिक रहेको छ 2083 सालमा व्रतबन्धदेखि लिएर व्रतबन्ध, गृहारम्भ, गृह प्रवेश, अन्नप्राशन इत्यादि जुन साइतहरू हुन्छन्, चाहिने साइतहरू, ती साइतहरू कुन महिनामा कति गते परेको छ त्यसको बारेमा मैले भन्दैछु। र च्यानलमा विभिन्न जानकारीहरू तपाईले राम्रो मन पराउनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सुरुवात रहेको छ वैशाख महिनामा व्रतबन्धको साइत। वैशाख महिनामा 20 गते आइतबारको दिनमा, 21 गते सोमबारको दिनमा र 23 गते बुधबारको दिनमा व्रतबन्धको साइत रहेको छ। असार महिनामा 10 गते बुधबारको दिनमा व्रतबन्धको लागि साइत जुरेको छ। फाल्गुन महिनामा 10 गते सोमबारको दिनमा, 13 गते बिहिबारको दिनमा र 26 गते बुधबारको दिनमा साइत जुरेको छ व्रतबन्धको लागि। चैतमा 3 गते बुधबारको दिनमा, 4 गते बिहिबारको दिनमा, 10 गते बुधबारको दिनमा, 25 गते बिहिबारको दिनमा, 28 गते आइतबारको दिनमा चैत महिनामा व्रतबन्धको लागि साइत जुरेको छ। अब कुरा गरौँ अन्नप्राशन अर्थात् भातखुवाईको लागि कुन महिनामा कति गते जुरेको छ साइतहरू। अन्नप्राशन अर्थात् पास्नीको लागि साइतहरू वैशाख 7 गते, 10 गते र 21 गते साइत जुरेको छ। जेठ महिनामा 4 गते र 22 गते साइत जुरेको छ। त्यसैगरी 7 गते पनि जुरेको रहेछ। असार महिनामा 10 गते, 17 गते, 18 गते र 3 गते साइत जुरेको छ। साउन महिनामा 4 गते, 8 गते, 15 गते, 18 गते र 20 गते अन्नप्राशन अर्थात् भात खुवाईको लागि साइत जुरेको छ। भदौ महिनामा 1 गते, 3 गते, 10 गते र 29 गते साइत जुरेको छ। त्यसैगरी असोज महिनामा 5 गते र 26 गते साइत जुरेको छ। कार्तिक महिनामा 13 गते र 30 गते साइत जुरेको छ। मङ्सिर महिनामा 10 गते, 17 गते साइत जुरेको छ। पुस महिनामा 1 गते, 15 गते साइत जुरेको छ। माघ महिनामा 15 गते र 25 गते साइत जुरेको छ। फाल्गुन महिनामा 7 गते, 13 गते र 26 गते साइत जुरेको छ र चैत महिनामा 3 गते, 10 गते, 25 गते र 18 गते पनि साइत जुरेको छ। गृहारम्भ अर्थात् घरको जग राख्नको लागि साइतहरू वैशाख महिनामा 21 गते सोमबारको दिनमा साइत जुरेको छ। त्यसैगरी मङ्सिर महिनामा 5 गते, 9 गते र 10 गते साइत जुरेको छ। पुस महिनामा 1 गते बुधबारको दिनमा, 4 गते शनिबारको दिनमा र 11 गते शनिबारको दिनमा चाहिँ साइत जुरेको छ। यो वर्ष चाहिँ पुस महिनामै साइत जुरेको छ। फाल्गुन महिनामा 7 गते र 13 गते गृहारम्भको लागि साइत जुरेको छ। त्यसैगरी गृह प्रवेश, घर त बनाइसक्नुहुन्छ, त्यसपछि घर तपाईको प्रवेशको लागि वैशाख महिनाको 31 गते बिहिबारको दिनमा साइत जुरेको छ। फाल्गुन महिनामा 20 गते बिहिबारको दिनमा गृह प्रवेशको लागि चाहिँ साइत जुरेको छ। नयाँ घर सर्नुको लागि, कोठाहरू सर्नुको लागि चाहिँ विशेष यो समय चाहिँ हुन्छ। त्यसैगरी अब रुद्रीहरू लगाउने कुराहरू पनि हुन सक्छ। रुद्रीहरूको लागि वैशाख महिनामा 1 गते, 2 गते, 6 गते, 9 गते, 10 गते, 12 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 30 गते र 31 गते साइत जुरेको छ। जेठ महिनामा 1 गते रुद्रीको लागि साइत जुरेको छ। असार महिनामा 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 27 र 28 गते रुद्रीको लागि साइत जुरेको छ। साउन महिनामा 29 गते जुरेको छ। भदौ महिनामा 1, 2, 3, 5, 8, 9 गते, 10 गते, 11 गते, 13 गते, 16 गते, 17 गते, 19 गते, 22 गते, 23 गते, 24 गते, 28 गते र 31 गतेमा साइत जुरेको छ। असोज महिनामा 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते र 9 गते साइत जुरेको छ। कार्तिक महिनामा 16 गते, 19 गते, 28 गते, 29 गते र 30 गते साइत जुरेको छ। मङ्सिर महिनामा 2 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 18 गते, 19 गते, 20 गते, 25 गते, 28 गते र 29 गते साइत जुरेको छ। पुस महिनामा 1 गते, 3 गते, 6 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 19, 20, 21, 25, 29 र 30 गते रुद्री जुरेको छ। त्यसैगरी माघ महिनामा 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 16, 19, 20, 21, 25, 28 र 29 गतेमा साइत जुरेको छ रुद्रीको लागि। फाल्गुन महिनामा 1 गते, 3 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 12, 13, 14, 16, 19, 20 गते, 21 गते, 22 गते, 26 गते, 29 गते र 30 गते रुद्रीको लागि साइत जुरेको छ। त्यसैगरी चैत महिनामा 1 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 19 गते, 20 गते, 21 गते, 25 गते, 28 गते, 29 गते र 30 गते रुद्रीको लागि साइत जुरेको छ। अब अग्नि जस्तै होमहरू गर्न खोज्नु भएको छ, विवाह दोषहरू लगन बाहेक अरूमा चाहिँ विवाह दोषहरू मेटाउन खोज्नु भएको छ, कुनै यस्तो पूजाहरू गर्न खोज्नु भएको छ जहाँ चाहिँ अग्निको प्रयोग हुन्छ, विशेष गरेर होमको लागि चाहिँ अग्नि जुर्न आवश्यक छ। वैशाख 1 गते अग्नि जुरेको छ, 3 गते, 6 गते, 8 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 28 गते र 30 गते अग्नि जुरेका छन्। जेठ महिनाको 1 गते अग्नि जुरेका छन्। असार महिनामा 3 गते, 5 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते र 27 गते अग्नि जुरेका छन्। साउन महिनामा 28 र 30 गते अग्नि जुरेका छन्। भदौमा 1 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते अग्नि जुरेका छन्। असोज महिनामा 1 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते र 25 गते अग्नि जुरेका छन्। कार्तिक महिनामा 15 गते, 17 गते, 19 गते, 27 गते र 29 गते साइत जुरेका छन्। मङ्सिर महिनामा 1 गते, 3 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 17 गते, 16 गते चाहिँ होइन, 15 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 26 गते र 28 गते साइत जुरेको छ। पुस महिनामा 1 गते, 3 गते, 6 गते, 8 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 28 गते र 30 गते साइत जुरेको छ। माघ महिनामा 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 26 गते र 28 गते साइत जुरेको छ। त्यसैगरी फाल्गुन महिनामा 1 गते, 3 गते, 5 गते, 7 गते, 10 गते, 12 गते, 14 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 26 गते, 28 गते र 30 गते साइत जुरेको छ। चैत महिनामा 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 25 गते, 27 गते, 28 गते र 30 गते साइत जुरेको छ। यो समय भनेको अग्नि जुरेको, रुद्री जुरेको दिनहरू चाहिँ रहेको छ र पूजाहरू गर्दाखेरि यी साइतहरू चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। सम्पूर्ण ज्योतिष सम्बन्धित सेवाको लागि, चिना हेराउनका लागि अथवा कुनै पनि अन्य ज्योतिषीय परामर्शको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार।